छैन तपाईँसँग?
घरमा के
हजुर, गाडीको नम्बर छैन।
सामानको सुरक्षा।
राधुङ डाँडा पुरा स्याउ थियो। हजुर, राधुङ डाँडा गोरुतिर काटी स्याउ थियो। राधुङ भिलाहरू त्यहाँ देखिँदैछ।
साँकोचेन्द्रका पारी चाहिँ कति राम्रो। के पो भन्छ, बोपुङहरू पो हो कि
पहिरोको शिर हो बप्पुङ माथि, पहिरोको शिरतिर पारिपट्टि बप्पुङ क्या।
गाडीको के पर्छ अरे?
बप्पुङ हो, बप्पुङ।
को
हामी चाहिँ चिसापानीतिर हो यो, पाटा पुग्नु आँट्यो होला अहिले। पाटा हो कि कता फेदी, जुडे फेदी हो कि के भन्छ नि, जुडे फेदीतिर हामी पुग्न लागेका छौँ। जुडे फेदीबाट पाटा, पाटाबाट चिसापानी, चिसापानीबाट साखोला, त्यसपछि चाहिँ खोटाङ।
पड्केछ।
भइहाल्यो।
त्यतै बाटो लाने।
पुल निर्माणको लागि चाहिँ कार्य भइरहेको छ, कार्यगति तीव्र रूपमा अगाडि बढिरहेको छ। यो फेदीमा हो, यो फेदी है, फेदीको
फेदी हो। पछि पारी पारी ल्याउँछ अनि यसरी पारी काट्दै
पुल बन्नको लागि चाहिँ तीव्र गतिमा कार्य अगाडि भइरहेको रहेछ। भिडियो राम्रो देखाउन सकिएन गाडीभित्र भएको कारणले।
स्टेप वाइज क्या, तिम्रो बेसिस यहाँ हुन्छ, भोकलिस्ट यतातिर होला, ड्रमर उहाँ होला, माथि होला, होइन? कर्टेनहरू स्टेप स्टेप वाइज क्या। त्यस्तो खासै देखेको छैन क्या मैले पर्फर्म गरेको। पछि हाम्रो वरिष्ठ राम राईज्यूलाई भेटिएको छ, होइन?
को अरे?
त्यही हो, ऊ चाहिँ दावाराम राई, रक्सीको माताले भन्ने गीत निकाल्नु भएको थियो 5-6 वर्ष अगाडि।
दावाराम राई हो।
ल, के छ भन्नु?
तर के छ के हुन्छ र, हाम्रो धेरै पछि मेरो विनोद भाइसँग पनि, तर खैने भन्दा मैले त होइन, तर अहिले त भन्थेँ, अब यत्रो ठुलो भएछ, म पनि बुढो भएछ।
ठुलो, म चाहिँ ठुलो भएँ।
ठुलो ठुलो।
राम दाई हो।
अलि म पनि तल सानो भएछु है।
पढ्दा चाहिँ राम दाई हो, अहिले यङै रहेछ तर।
दाई यस्तो के, दाई भन्दा पनि होइन।
दाई नै भन्थेँ नि त म स्कुलदेखि नै।
दाई।
कि बिर्स्यो?
अब त सानो छ कि भाइ भन्छ कि, तर म चाहिँ तर खैने खैने पनि भन्थेँ म चाहिँ कि खैने है,
ए ठिकै छ, सम्बन्ध त्यस्तो गर्नु खैने भनेको चाहिँ खैरे भनेको खैने भनेको
तर खैने खासमा चाहिँ होइन, यो खासमा चाहिँ खैने भन्थेँ कि यता भाइहरूलाई त्यो भाइ खासमा यो मान्छे त खैने हो विनोद भन्थेँ। मेरो क्लासको साथी होइन।
बेइज्जत गर्छ।
ओ विनोद दाइ, ओ विनोद दाइ, यता पनि मकै हुन्छ को
हुन्छ त, रोपे चाहिँ पनि हुन्छ।
ए खैने भन्थेँ, तर विनोद भाइ पहिले त खैने खैने भन्थेँ है। आज फेरि ठुलो भएछ, ठुलो भएछ है, ठुलो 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 भएछ यार।
भिडियो हाल्छ होला अरे मान्छेले, भिडियो नहाल्ने,
यो मान्छे त खैने हो नि त पहिलेको त, अहिले त फेरि जस वरिष्ठ भइरहेछ।
भिडियो नहाल्ने।
काठमाडौँतिर पनि अहिले त
कौडे हो कि खैनी हो?
कौडे पनि भन्थ्यो नि, तर हामी चाहिँ कौडे कौडे भन्थ्यौँ कि, तर यत्रो भएछ अब त। मलाई दाइ दाइ भन्थ्यो, अनि खैने भन्थ्यो, हजुर भन्थ्यो, तर कौडे पनि भन्थ्यो त्यो फोडमले क्या
होइन, खैनी त ठिकै छ, खैनी खाएकोले कौडे चाहिँ किन भनेको?
है, आफैले कौडे भन्ने भन्थ्यो कि। होइन यता पनि मकै हुँदो रहेछ, मकै गाडी ल।
मान्छेमा सजिलो भएको कारणले गर्दा मलाई जे भन्दा पनि म के भन्दिनँ थिएँ, जे भन्दा नि भन्नु दिन्थेँ। त्यसैले साथीभाइले जे मन लाग्यो नाम त्यहीले बोलाउने कि।
तर स्कुल टाइममा त खैने हो नि त, अहिले के छ त्यो नामलाई चाहिँ अनि
अहिले अब छैन,
त्यो नामले के छ, ठिक छ?
नामलाई रोसन गर्न सकिएन, खास कुरा त्यही नै हो।
के विनोद भनौँ कि खैने भनौँ त? पहिले
विनोद भाइ भन्दा सहज हुन्छ, विनोद भाइ।
विनोद मानव भाइ भन्नु पर्यो।
विनोद मान्नु, तर पहिले त खैने खैने भन्थ्यो, तर सानो थियो त्यस बेला त पढ्दाखेरि, अब त ठुलो भएछ।
यहाँ उपहार स्वरूप थारूको बाइक पनि छ।
हेर्नु त, हेर्नु त अग्लो, अब त पहिले सानो थियो, अब त ठुलो भएछ, 7 फुटकै छ कि अब यसो हेर्दाखेरि त।
बेचत गएन फेरि यो भिडियो हाल्छ र उता भिडियो नहाल्ने,
बेज्या भिडियो किन हाल्दैन खैने, तर खैने भाइ साथीको आज भेट्न आएको छु भने भेट्न होइन भाइ।
हो हो,
धेरै हाँसिएछ ल। के कसको घोडा हो कि के हो यो? कालो नकालो जस्तै छ
मेरै हेर त।
भाइको, यो कालो घोडामा पो चढ्नु। हामी त यस्तो त मासु गाउँतिर त भैँसीमा पो चढ्थ्यौँ त हौ, यता त यस्तो यस्तो कालो घोडा यस्तो हुँदो रहेछ।
ल
जाने ल ल भेट्यो है, भेट्यो, फेरि भेट्दै गरौँ ल।
ल
कि मलाई लाने पठाएको छ लैजाऊ न,
मलाई जानु त यहाँ फर्किनु।
लैजाऊ लैजाऊ ल। गयो गयो खैने गयो खैने खैने भन्नेको लागि रिसायो खैने गयो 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 फेरि खैने रिसायो।
रिसाउने मान्छे मान्छे नै होइन अरे क्या त।
ए आएछ फेरि, मलाई ठग्दैछ कि के खैनेले त। ओ खैने छिटो आइज, ओ खैने, ओ खैने आइज, आइपुग्यो खैने आइपुग्यो है। ल खैने हो क्या यो, पहिले स्कुल पढ्दाखेरि अहिले त विनोद भएछ। खैने नभन्नु भन्छ, खैने खैने हो क्या
अहिले चाहिँ विनोद भएछ।
पहिले खैने त अहिले विनोद। ल ल ओके ल ल
ल ल बाई बाई।
होइन यता म त चढ्दिनँ भाइ, म त यहाँ चढ्दैछ चढ्दै चढ्दिनँ हाँसेको हेर। ओ खैने
दाइ ट्याग गर्नु ल भरे, विनोद मानवलाई ट्याग गर्नु ल।
ओइ खैने म त यहाँ चढ्दिनँ यार, यो चढ्दिनँ यसमा यार, म चढ्दिनँ हौ यस्तो कालो घोडामा। कालो भैँसी हो यो। हाम्रो गाउँतिर त यस्तोमा त भैँसीमा चढिन्थ्यो, यता त यस्तो कालो घाउडे मान्छे म चढ्दिनँ कि। होइन मेरो यस्तोमा उमा छ कि घाउ छ कि, त्यही भएर कसरी हो खैनेले के भन्छ, कसरी केटी बारेमा केटा मान्छे पनि केटी बारेमा बस्छ कसरी
यसो केटी पार्टी बस्नु न, केटी पार्टी बस्नु आउनु न, यस्तो यता पार्टी बस्नु छिटो बोलाइसक्यो त्यहाँ। लु भोग्यो त।
यसरी?
ए भ्लगर
भयो,
के गर्छ ओइ
होइन पक्रेको हो, एकछिन न लड्छु नि त, एकछिन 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 लडिन्छ।
अहिले कुदाएपछि म ट्याङ्कीमा बस्छु क्या।
ल ल ल ल ल यो भैँसीमा चढाएर क्या, यताको कालो भैँसी यस्तो हुँदो रहेछ।
भयो।
हाम्रो त गाउँतिर त भैँसीमाथि चढ्यो। यो फलामको बनिन्छ हो, यो फलामको हो कि के को हो यो? फलामको भैँसी होला है। होइन लड्यो।
ओइ रामदा लड्छ मास के भएको त? ओइ मास।
धेरै पछि भेट भएपछि अनि कस्तो पुरानो मेरो साथी सँगै क्लासमा साथी हुन्छ, क्लासको साथीसँगै पढेको, खैने खैने भनिन्थ्यो, तर अहिले चाहिँ यसो भन्नु मिल्दैन, अब अहिले फेरि विनोद भन्नुपर्छ, साथी भन्नुपर्छ। पहिले त भन्थ्यो भने अब तिमीसँग चाहिँ भन्छु। खैनी मेरो साथीसँग भेटेको खुसी लाग्यो।
के खाएको मलाई चाहिँ के किन्ने
कति वर्ष भयो? 15 वर्ष जस्तो होला है।
के खाएको?
त्यसमा 5 वर्ष माइनस गर्नु न।
पायल दिदीले के किन्ने भन्छ त्यही खाने।
तर पहिले त खैनी खैनी भन्थ्यो है, त्यसको लागि त त भन्थ्यो है।
मेरो जागिरे दिदी सरकारी जागिरै भयो।
अब त तल भनिन्छ साथी थियो भन्थ्यो।
म त पहिल्यैदेखि तपाईँ भनेको।
म त के भन्थेँ,
हो नि,
खैनी भन्थेँ है।
संस्कारहीन मान्छे हो।
निजामत
अँ भन्ने
सरकारी र त्यो मिल्छ।
तर खैनी पनि भनिन्थ्यो, अब खैनी होइन विनोद। ठिक छ, ओके, खुसी लाग्यो मेरो।
नमस्कार, बाई बाई।
मेरो साथीसँग भेटेर खुसी लाग्यो। के छ मेरो साथी, के भन्नु, नयाँ गीत आउँदैछ, रेकर्ड गरेको रहेछ, कुन गीत हो त्यो?
एकदम ठिक छ, एभ्रिथिङ फाइन। गीतहरू आउँदैछ, अब आएपछि थाहा हुन्छ।
अनि कहिलेको एक दुईवटा एक लाइन सुनाइदिन्छ।
छैन छैन, त्यस्तो सुनाउनु मिल्दैन, पब्लिक एरियामा डिस्टर्ब हुन्छ।
त्यो छ
अँ, डिस्टर्ब हुन्छ। तर यो मेरो टिचर, एउटा शिक्षक प्लस अथवा टिचर प्लस सिङ्गर पनि हो।
गीत पनि त्यस्तै छ फेरि, लभ टाइपको।
युट्युबको नाम के छ?
विनोद साम्पाङ राई, विनोद साम्पाङ राई,
विनोद साम्पाङ राई युट्युब च्यानल आफ्नै हो, आफ्नै विनोद
तर स्पेस सानो छ नि।
साम्पाङ राई।
साम्पाङ राईमा युट्युबमा सर्च गरेर सुन्न सक्नुहुन्छ। अहिले चाहिँ बजायो कि पब्लिक एरियामा गर्दिनँ भन्नु।
Bye bye.
एकछिन माया गर्नु।
साइको हो।
जे खाए पनि।